र पानी स्वस्थ खुवाउनु होला, घाँस पनि राम्रो खुवाउने र घाँस काट्दा काट्दै खुवायो भने कहिले टिप्पणी हुनसक्छ, पेट फुल्न सक्छ, फुड पोइजनिङ हुनसक्छ। फुड पोइजनिङ भनेको बढी खायो अथवा 81 दाना परिवर्तन भयो, 81 तपाईँ घाँस परिवर्तन भयो भने यसलाई फुड पोइजनिङ हुन्छ र अपच हुन्छ र खाना पचाउन सक्दैन।
इरम चौधरी,
त्यसले गर्दा हामीले यसलाई अहिले पनि हल्का हल्का पानी दिने, अलिअलि दाना दिने। दाना अहिले नदिनु होला, 10-12 दिनपछि मकै भुटेर बाहिर चाहिँ मकैको पाप्रोमा अथवा छाप उसमा चाहिँ एउटा किसिमको चाहिँ ब्याक्टेरिया हुन्छ, त्यो ब्याक्टेरिया नसक्नको लागि भुट्नुपर्छ।
अर्जुन धामी,
भुटेपछि मात्रै यसले चाहिँ दाना खुवाउनु भयो भने यो दाना के हुन्छ भने भुटेको दाना सजिलैसँग यसले पचाउन सक्छ।
भीमबहादुर बुढामगर,
त्यसपछि हाम्रो बाख्राहरू बिरामी हुँदैन। त्यसले गर्दाखेरि बाख्रालाई पनि स्वस्थ राख्नु लागि चाहिँ दाना भुटेर 50 ग्रामदेखि 100 ग्राम मात्रै दाना खुवाउनु होला अथवा एक मुठी खुवाउनु होला, त्योभन्दा बढी नखुवाउनु होला।
जङ्गबहादुर साउ, शुभचरण चौधरी,
अनि धीरे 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 बढी जानु होला। 250 ग्रामभन्दा बढी दाना ठुलोमा वयस्कमा 250भन्दा माथि नदिनु होला। र अनि घाँस पनि दिनु होला, तर वनमा नछोड्नु होला।
प्रकाश खड्का,
7 दिनपछि, 7 दिन अथवा 15 दिनमा जो एक दुईवटा खुट्टा लामो भएको छ नि त्यो अटोमेटिक छोटो भएर आउँछ है। र यो 350 ग्राम मासु बढ्ने भयो भने यसको चाहिँ कम्तीमा 160 किलोसम्म यसको वेट हुन्छ। र अब सुदूरपश्चिमाञ्चल बोयर कुखुरा बोयर बोकाहरू छैन। तपाईँ सुदूरपश्चिमाञ्चल बोयर बाख्रा बोकाहरू छैनन्। हामीले यो 7 नम्बर वडामा बोयर स्रोत केन्द्र बनाउनुपर्छ। त्यसको उद्देश्य हाम्रो नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रशासकीय प्रमुख प्रशासकीय अधिकृतज्यू र वडा अध्यक्षज्यू र यस समूहका अध्यक्षज्यूलाई को निर्देशन पनि मलाई के हो भने उहाँहरूको चाहिँ हाम्रो मेयर, उपमेयर साहबको र मेयर साहबको, नगर प्रमुखहरूको र हाम्रो प्रमुख शासकज्यूहरूको उद्देश्य के हो भने यहाँ बोयरको एउटा स्रोत केन्द्र बनाउनु पर्यो।
दुर्गादेवी टाढी, इन्द्रबहादुर मुन्नी, इन्द्रबहादुर मुन्नी,
7 नम्बरमा बोयरको स्रोत केन्द्र बनाइसकेपछि बोयरका जति पनि सुदूरपश्चिमाञ्चल, मध्यमाञ्चल र कर्णाली प्रदेशमा चाहिने बोकाहरूको स्रोत यतैबाट जाओस् भन्ने हाम्रो यो उद्देश्यले हामीले यो बोकाहरू वितरण गरेका छौँ।
रमेश हाट दाई
यो बोका वितरण गरिसकेपछि हजुरहरूले चाहिँ हामीले भनेका निर्देशनमा गर्नुहोला।
बालासिंह मुन्नी,
हामी 6-6 महिनामा यसलाई औषधि दिने हामीले प्रतिबद्धता जाहेर गरेका छौँ र यसलाई भ्याक्सिनेसन हामी दिन्छौँ, औषधि खुवाउँछौँ र प्लिज यसलाई चाहिँ
रुद्र टाढी,
जङ्गलमा नछोडिदिनु भन्ने मैले अनुरोध गर्दै यी दुई चार कुराहरू हजुरलाई मैले भने,
शङ्कर धामी।
यसको बारेमा पनि भनिदिनु।
त्यसको लागि गल्ती माफ गरिबक्सेला।
यो औषधिको बारेमा भन्नु पर्यो।
अनि यो सम्बन्धमा मैले एउटा चाहिँ यो हो लिभर टनिक, मतलब यसलाई कलेजोलाई तगडा गराउनुपर्छ। हामीलाई पनि मान्छेलाई पनि खाना मन लागेर वाक् भयो भने लिभर खराब भयो भन्ने बुझे हुन्छ। त्यसैले आफूलाई पोलिबिन भन्ने औषधि दिन्छ, दुध रकम बिहान खाना खाएर खुवाउनु भन्छ भने पशुलाई पनि लिभर कमजोर भयो भने उसले खाँदैन, स्या स्या गर्छ, दम लागे जस्तो हुन्छ। त्यसले गर्दाखेरि लिभर टनिक यसलाई दुध ढक्कन बिहान बेला खुवाइदिनु होला। र यसलाई चाहिँ कहिलेकाहीँ अपच भयो, पेट फुल्यो, खाने मन गरेन भने यसलाई दुध चमच पानीमा मिलाएर खुवाइबक्सेला। र यो आयोडिन जस्तै तपाईँको चाहिँ हाम्रो सबै लवणहरू मिलेको हुन्छ, यसमा फरफरस लगाएर डाइटोल सबै कुराहरू चाहिँ यसमा मिलेको हुन्छ। यसलाई चाहिँ चटाउने यसो एउटा रुखमा अथवा यस साइडमा राखिदिनु होला, बाँधेर अथवा केमा राख्नु होला, उसले चाहिँ चाट्छ। पहिलो दिन चाट्दैन, बिस्तारै खुवाउनु होला। जब यसको टेस्ट उसले लिइसक्छ अनि यो चाहिँ जहाँ टङ्गाउनु छ उहाँ गएर उसले चाट्छ। यसले चाहिँ सबै भिटामिन तत्त्व यसमा मिलेको छ। यसले चाहिँ मोटाउने काम, प्रजननको एक दुई काम, सबै अङ्गलाई एक्टिभ गराउने हुनाले हामीले यो डल्लो तपाईँहरूलाई दिएका छौँ
यो के त अहिले
अनि सर एउटा कुरा, गाउँ यदि
है। अब यो हो तपाईँको चाहिँ माटेमार हो। यसले चारवटा ओमहरू, पेटको जुका, मुटुको जुका, कलेजोको जुका, फोक्सोको जुका, ब्लडको जुका र यी प्रत्येक आन्तरिक परजीवीमा यसले चाहिँ धेरै राम्रो काम गरेको हुन्छ। र यसलाई हामीले के गर्नु पर्ला भने 10 एमएलदेखि 20 एमएलसम्म, ठुलो छ भने 20 एमएल नत्र 10 एमएल। अहिले हामी यसलाई चाहिँ हामी के गरौँ, 15-15 एमएलहरू 3 ढक्कनमा चाहिँ खुवाउनु होला, तर खाली पेटमा। अहिले एक महिनापछिसम्म अहिले केही नखुवाउनु, एक महिनापछि मात्रै 15-15 ढक्कन 3 ढक्कन चाहिँ खुवाइदिनु होला है। ल सबैलाई नमस्कार।
अनि गाउँ यदि दियो भने के गरेर?
गहुँ नदिने हजुर, गहुँ नदिने, भात नदिने, रोटी नदिने प्लिज। मैले एउटा तपाईँलाई
मकै नपाइने, मकै नपाइने तराईमा।
मकै पाएन भने भट्टमास खुवाउने, भएन भने चना खुवाउने है सर। मकै एउटा कुरा, अन्न चाहिँ गाई गोरु भेडा बाख्राको लागि दिनु हुँदैन, किनभने यिनीहरूको चारवटा पेट हुन्छ, एउटा रुमेन हुन्छ घट्ट जस्तो, त्यसले पचाउने काम गर्छ। सयपत्री भने त्यसलाई हामीले भात दियो भने त्यो चेलिन्छ, चेलिसकेपछि मर्छ, त्यो नो ट्रिटमेन्ट हुँदैन। हुन्छ, ट्राई अघि कोसिस गर्छौँ हामी, तर चाहिँ के हुन्छ भने सम्भव छैन। त्यसले गर्दाखेरि घाँस चाहिँ दिने, ब्राउन पनि नदिने,
चामलबाट निक्लेको ब्राउन हुन्छ नि, हो र?
त्यो भुसामा हालेर नदिने।
न भुसा पनि नदिने,
अनि यो दुई तिन ठाउँमा कहाँमा मिलाएर दिने हो त सर?
आँख
दैनिक हो सर, यो
डोलो दिने,
यो साँझ बिहान दिने हो त?
दैनिक हो सर।
जुगाउ दिए दिनुहोस् न हामी, ल दिदिनुहोस्।
यो सर साँझ बिहान हो यो?
साँझ बिहान
यो दुई दुई चम्मच साँझ बिहान?
हजुर हजुर रेगुलर।
यो दुई दुई चम्मच साँझ बिहान।
नभएपछि मेरो फोन नम्बर टिप्नु होला, 9848420893।
भएमा।
तपाईँहरूलाई चाहिँ 24 घन्टा मेरो फोन छ। फोनमा।